नमस्ते, आज हामी कुरा गर्नेछौँ किन माननीय हर्क साम्पाङलाई विपक्षी पार्टीका नेताहरूले र उनीहरूको समर्थकहरूले खेदो गर्छन्। पहिलो कुरा भनेको हर्क साम्पाङज्यूले एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकी सरकारको एउटा विकास सहायता कार्यक्रमको विरोध गर्दै आउनु भएको मुख्य कारण हो। तर उहाँले राजनीतिकमा आउनु अगाडिदेखि नै यस विषयमा विरोध गर्दै आउनु भएको हो। यो राष्ट्रघाती छ भनेर एमसीसी खारेज गर्नुपर्दछ भनेर सुरुवातदेखि नै भन्दै आउनु भएको हो भने अहिले राजनीतिक क्षेत्रमा आएर माननीय भइसकेर पनि विरोध जनाउनु भएको छ। तर सत्तापक्षमा रहेका अर्थात् सरकारमा रहेका नेताहरूले यसबारे चुइक्क बोलेको छैन, किनभने सरकारमा रहेको केही नेताहरू यस एमसीसी कार्यक्रममा सहभागी भइसकेका छन् र पारित गर्ने मध्यमा परेको हुनाले चुइक्क बोल्न सक्दैनन्। एमसीसी के हो भन्ने बारेमा पनि कुरा गरौँ। आज हामी एमसीसी भनेको के हो, नेपालले किन स्वीकार गर्यो, यसको फाइदा र बेफाइदा के छन् र किन केही नेताहरू अझै यसको विरोध गरिरहेका छन् भन्ने विषयलाई सरल भाषामा बुझ्ने प्रयास गर्छौं। एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सरकारको एउटा विकास सहायता कार्यक्रम हो। नेपाल र अमेरिका बीच सन् 2017मा सम्झौता भएको यो परियोजना नेपाल संसदबाट 2022मा अनुमोदन भएको थियो। यस अन्तर्गत नेपालले करिब 50 करोड अमेरिकी डलर अर्थात् 55 अर्ब रुपैयाँभन्दा बढी अनुदान पाउने व्यवस्था गरिएको थियो। यो ऋण होइन, फिर्ता तिर्नु नपर्ने अनुदान हो। यो रकम मुख्य रूपमा विद्युत प्रसारण लाइन निर्माण र सडक सुधारका लागि प्रयोग गर्ने योजना बनाइएको छ। यसको उद्देश्य नेपालमा बिजुलीको आपूर्ति सुधार्ने, भारतसँग विद्युत व्यापार बढाउने र यातायातलाई सहज बनाउने हो। एमसीसीका समर्थकहरू भन्छन् यसले नेपालमा पूर्वाधार विकास हुन्छ, रोजगारी बढ्छ र आर्थिक गतिविधि विस्तार हुन्छ। साथै यो अनुदान भएकाले ऋणको भार पनि थपिँदैन। तर विरोध गर्नेहरूको पनि आफ्नै तर्क छ। उनीहरू भन्छन् एमसीसीका केही प्रावधानहरूले नेपालको सार्वभौमिकता र कानुनी स्वतन्त्रतामाथि असर पार्न सक्छन्। कतिपयले यसलाई अमेरिकी भूराजनीतिक रणनीतिसँग जोडेर पनि हेरेका छन्। यही कारणले सम्झौता संसदबाट पारित हुँदा व्याख्यात्मक घोषणा समेत गरिएको थियो, जसमा एमसीसी कुनै सैन्य अर्थात् आर्मी गठबन्धन नभएको र नेपालको संविधानभन्दा माथि नरहने नेपालको धारणा उल्लेख गरिएको थियो। अहिले पनि केही नेताहरू, विशेष गरी हर्क साम्पाङ, एमसीसी बारे प्रश्न उठाउँदै आएका छन्। उहाँ संसदमा जानु अघि पनि यसको विरोध गर्नुहुन्थ्यो र अहिले पनि आफ्ना शङ्का तथा चिन्ताहरू सार्वजनिक रूपमा राखिरहनु भएको छ। अर्कोतर्फ धेरै राजनीतिक दल र नेताहरू भने एमसीसी नेपालको विकासका लागि आवश्यक भएको तर्क गर्छन्। त्यसैले यस विषयमा मतभेद हुनु स्वाभाविक हो। एमसीसी राम्रो हो कि नराम्रो भन्ने निर्णय भावनाले होइन, तथ्य र प्रमाणका आधारमा गर्नुपर्छ। जनताले पनि दुवै पक्षका तर्क सुनेर आफ्नो निष्कर्ष निकाल्नु नै लोकतन्त्रको सुन्दर पक्ष हो। तर माननीय हर्क साम्पाङज्यूको र उहाँको पार्टीको बुझाइ फरक छ र हाम्रो पनि त्यही अनुसार छ। त्यति ठूलो करिब 50 करोड अमेरिकी डलर अर्थात् 55 अर्ब रुपैयाँ भन्दा बढी अनुदान विकासमा लगाएको भए राम्रै हुने थियो। तर खोइ त्यो पैसा कता गयो? को कसले मिलेर खाए? यत्रो सहयोग अमेरिकाबाट पाएपछि नेपालले ऋण लिनु पर्दैन भन्ने पनि छ, तर ऋण झनै हतारिएर बढी लिएको छ। त्यसैले यो सही छैन भनेको हो। अर्को कुरा, एमसीसी विकासको सहयोग भनेर फकाउने तरिकाले खुसी पार्नको लागि अमेरिका पहिला दिन्छ, जब एमसीसी पारित गर्छ त्यसपछि एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम ल्याउने परियोजना हो। किनभने एमसीसीबाट अरबौं पैसा खाएपछि अमेरिका जे भन्छ त्यो मान्नै पर्दछ अनि जसरी पनि एसपीपी पारित गर्न लगाउँछ। जब एसपीपी नेपालमा भित्र्याउनेछ तब नेपाल युद्धको मैदान हुनेछ, कहिल्यै शान्ति हुने छैन। किनभने एसपीपी ल्याउनुको मुख्य कारण भनेकै चीनलाई अमेरिका र भारतले नेपालको सिमानामा उनीहरूको आर्मी राखेर जासुसी गर्ने नै हो, अरू केही होइन। त्यसकारण एमसीसी राष्ट्रघाती छ भनेको हुन् माननीय हर्क साम्पाङले। अन्तमा माननीय हर्क साम्पाङलाई खेदो गर्नुको कारणहरू यही हुन्। एमसीसी खारेज गर्न सक्दैनन् र त्यो खारेज नभएपछि एसपीपी पनि ल्याउनुपर्छ भनेर अमेरिकाले भन्छ, त्यसपछि सरकार पक्षले पास गर्न खोज्छन्। तर माननीय हर्क साम्पाङले यो देशको लागि राम्रो छैन भनेर पास गर्नु दिनु हुँदैन। त्यसैले जसरी हुन्छ माननीय हर्क साम्पाङलाई नराम्रो बनाउन खोजेर जनताहरूमाथि भ्रम छर्ने नीति बनाएको छ। किन माननीय हर्क साम्पाङ यस्ता देशलाई घातक पुर्याउने विषयमा विरोध गर्नुहुन्छ भने उहाँले केही भागबण्डा गरेर कमिसन खानु परेको छैन र कहिल्यै खानु हुँदैन। अरू जस्तो सदनमा चुपचाप बस्ने, पछि भागबण्डामा परेपछि कमिसन करोड अर्ब खानु परेको छैन।
त्यसैले देशलाई घातक हुने विषयमा उहाँले सधैँ खबरदारी गर्नुहुनेछ। एमसीसी, एसपीपी सबै राष्ट्रघाती छ। एमसीसी भन्दा पनि एसपीपी खतरा छ। तर एमसीसी प्रोग्रामको लागि मात्र 55 अर्ब अनुदान अमेरिका दिन्छ भने त्यसमा 100% केही न केही स्वार्थ हुन्छ, होइन भने त्यत्रो ठूलो अनुदान त्यत्तिकै दिँदैन। अब त्यो निकाल्नुको लागि एसपीपी लागू गर्न लगाउनेछ। त्यसपछि नेपालमा कहिल्यै शान्ति हुने छैन, चीनले ढुटो बनाउनेछ। त्यसैले माननीय हर्क साम्पाङ 100% सही हुनुहुन्छ। उहाँले कहिले पनि राम्रो कामको विरोध र खबरदारी गर्नु हुँदैन। यी कारणहरूले गर्दा देशभक्ति एक मात्र नेतालाई खेदो गरेका हुन्। अब सचेत जनताहरूले सही र गलत नेताहरू छुट्याउने काम हो तपाईहरूको हुनेछ र देश बचाउने नेतालाई साथ दिनुहुन्छ कि पैसाको लोभमा देश जेसुकै होस् भन्नेहरूलाई साथ दिनुहुन्छ, तपाईहरूको हातमा छ। धन्यवाद।